안녕하세요, नमस्ते। आज चाहिँ हामी च्याप्टर 59 को मुनबबी पढ्छौँ हैन। यसलाई पनि ध्यान दिनु होला। मुनबब भनेको व्याकरण, ई भनेको दुई हैन। यो चाहिँ एबी प्लस थोङ्सा प्लस हेङ्याङ्सा एडजेक्टिभ है, दुवैसँग जोडिएको भएर यसलाई हामीले एबी प्लस भनेर लेख्छौँ है। ए भनेको एडजेक्टिभ, बी भनेको है, एबी प्लस नुन्जी अनि नजी र उन्जी हो। एबी प्लस नुन्जी, नजी र उन्जी। यसको अर्थ हुन्छ ए र होला भने पनि हुन्छ, अथवा एकोले होला भनेर पढे पनि हुन्छ है। ए र होला अथवा एकोले होला भन्ने यो कुरालाई ख्याल गर्नु होला है। ओके, कस्तो कुरा भन्दाखेरि केही कुरा पक्का नभएको है, केही कुरा पक्का नभएको है, पक्का नभएको कुराको कारण अथवा आधार बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ। बुझ्नुभयो? त्यो कुरा चाहिँ कन्फर्म नभएको, निश्चित नभएको के है, पक्का नभएको कुराको कारण आधार बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ। अथवा अनुमान गर्दा है, निश्चित नभएको कुरामा अनुमान गर्दा यसको प्रयोग गरिन्छ भनेर बुझे पनि हुन्छ, अथवा निश्चित नभएको कुराको कारण अथवा आधार बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ। कहिलेकाहीँ अब यसले चाहिँ सबै ठाउँमा ए र होला, एकोले होला भन्ने अर्थ दिँदैन। कहिलेकाहीँ यसले चाहिँ छ या छैन, हो या होइन भन्ने अर्थ पनि दिन्छ है, अवस्था अनुसार। बुझ्नुभयो? मिलाएर बुझ्ने हो कि यसलाई। ओके, धेरै जस्तो अवस्थामा चाहिँ यसले चाहिँ के कुरालाई जनाउँछ त? पक्का नभएको कुराको कारण अथवा आधार बनाउँदा। ए र होला भनेको के त? जस्तै त्यो कुरा पक्का है नभएको कुरा है, निश्चित नभएको कुराको कारण आधार अथवा चाहिँ निश्चित नभएको कुराको चाहिँ अनुमान गर्दा, छुचुक गर्दाखेरि है, निश्चित नभएको कुराको अनुमान गर्दा पनि यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यही भएर यो भिएसटीले सबै ठाउँमा ए र होला, एकोले होला भनेर अर्थ नदिन पनि सक्छ। कहिलेकाहीँ छ या छैन, हो या होइन भन्ने अर्थ पनि लाग्छ है। ल, यसलाई लेख्नु होला त, पक्का नभएको कुराको कारण अथवा आधार बताउँदा अथवा अनुमान गर्दा यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरिन्छ। हेर्नुहोस् त, पक्का नभएको कुराको कारण अथवा आधार बताउँदा अथवा अनुमान गर्दा यसको प्रयोग गरिन्छ भन्ने कुरालाई ख्याल गर्नु है। पक्का नभएको भन्ने बुझ्नुहुन्छ नि, निश्चित नभएको के, यसलाई के पनि भनेर बुझ्ने? निश्चित नभएको कुरा भनेर बुझे पनि हुन्छ। कन्फर्म नभएको कुरा, त्यो कुरा चाहिँ निश्चित छैन, कन्फर्म छैन हैन। निश्चित नभएको कुराको कारण अथवा आधार बताउँदा अथवा चाहिँ त्यो निश्चित नभएको कुराको बारेमा अनुमान गर्दा के ए र होला हैन, होला भनेको के हो त? अनुमान हो नि हैन, बुझ्नुहुन्छ नि? त्यस्तो अवस्थालाई जनाउँदा यसलाई है। अब सबै ठाउँमा यसले ए र होला, एकोले होला भन्ने अर्थ नदिएर यसले चाहिँ कहिलेकाहीँ के भन्ने, के पनि अर्थ दिन्छ त? छ या छैन, हो होइन भन्ने अर्थ पनि दिन्छ अवस्था अनुसार है। ओके, ल अब हेरौँ। नुन्जी नजी उन्जी नुन थोङ्सा क्रिया हिङसा क्रिया विशेषणमा पुछ टाँसी आफै नियोङ्गी अगाडिको विषयले वाक्सी राजी आनुन, वाक्सी राजी नुन आन्जीमान भनेको छ नि है। अगाडिको विषय वाक्सिर हाजी नुन आन्चिमान भनेको चाहिँ निश्चित नभए तापनि अगाडिको विषय निश्चित नभए तापनि थुए नियोङे पछाडिको विषयको थेहान बारेमा खुङ्गना है आधार अथवा खुङ्ग भनेको के त आधार अथवा युगा भनेको कारण, आधार अथवा कारण थोइमुल हुने कुरालाई नाथानेन्दा जनाउँछ भन्छ। हेर्नुस् त, नुन्जी नजी उन्जी चाहिँ क्रिया क्रिया विशेषणमा टाँसेर अगाडिको विषय चाहिँ निश्चित नभए तापनि है, वाक्सिर हाजी हाजिनुन आन्चिमान भनेको छ नि, निश्चित नभए तापनि, कन्फर्म नभए तापनि भनेको है, निश्चित नभए तापनि थुए नियोङे थुएयान भनेको छ पछाडिको विषयको बारेमा खङ्गना आधार अथवा युगा कारण थैमुल जनाउने कुरालाई नाथानेन्दा जनाउँछ भनेको छ। अघि मैले भनेकै कुरा हो हैन, निश्चित नभएको कन्फर्म नभएको कुराको बारेमा कारण अथवा आधार बताउँदा अथवा अनुमान गर्दा चाहिँ यसलाई प्रयोग गरिन्छ। त्यही भएर धेरै जसो ठाउँमा यसलाई हामीले के भनेर पढ्छौँ त, यो नुन्जी नजी उन्जी लाएको छ भने हेर होला अथवा एकोले होला भनेर पढ्छौँ। अनि अवस्था अनुसार कहिलेकाहीँ छया छैन होया होइन भन्ने अर्थ पनि लाग्न सक्छ है। ल हेरौँ न त यहाँ के भनेको छ, थोङ्सा भनेको क्रिया इत्ता र अप्ता लागेका शब्द भन्छ है। क्रिया र इत्ता र अप्ता लागेका शब्दसँग जहिले पनि के लगाइन्छ नुन्जी है। इत्ता र अप्ता लागेका शब्द भन्ने बुझ्नुहुन्छ नि, छेमित्ता, अब त्यसलाई भेस्टी गरेर के गर्ने त, छेमित्ता रमाइलो हुनु, छेमी इन नुन्जी रमाइलो भएर होला। मासित्ता मिठो हुनु, मासी नुन्जी मिठो भएर होला, नुन्जी लगाएपछि एर होला भन्नेमा गयो कि है। छेमी अप्ता रमाइलो नहुनु, छेमी अम्नुन्जी रमाइलो नभएर होला। यगिनुन छेमी अम्नुन्जी यहाँ रमाइलो नभएर होला। हान साराम त अप्सयो, एकजना मान्छे पनि छैन। त्यो एउटा के हो त, एउटा त्यसको कारण अथवा आधार बनाएको अथवा बताएको हो नि त हो। यहाँ रमाइलो नभएर होला एकजना मान्छे पनि छैन भनेको के हो त, त्यो कुराको एउटा कारण आधार बताएको अथवा अनुमान गरेको हो कि, बुझ्नुहुन्छ नि। ल जस्तै खल्लिँदा समय लाग्नुमा दा हटाउँछौँ, अनि दा हटाइसकेपछि के लाउने त, खल्लिँदा समय लाग्नु क्रिया भएको भएर खल्लिनुन्जी समय लागेर होला। अनि हेङसा क्रिया विशेषणमा छ फाच्छिम छ भने भनेको छ है। फाच्छिम हुनु भनेको के त कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङमा उन्जी लाउने, नल्दा फराकिलो हुनु दा हटाउने, अनि के लाउने त नलबुन्जी फराकिलो भएर होला है, फराकिलो भएर होला भनेर बुझ्नु। अनि फाच्छिम छैन अथवा र फाच्छिम, भवेल एन्डिङ र र एन्डिङ यो दुईटा केसमा नजी लगाउने, नलाई फाच्छिम गराउने हैन, अनि यो के हुन्छ नजी है। जस्तै युमेङ आधा भनेको प्रख्यात हुनु, युमेङ हान्जी भनेको प्रख्यात भएर होला भनेको है। हिमदुल्दा गाह्रो हुनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा मात्र नहटाएर यसको र पनि हटाउँछौँ है, दा र र, अनि यो नलाई फेरि रको ठाउँमा ल्याएर फाच्छिम गराउँछ, अनि यो के हुन्छ हिमदुन्जी, हिमदुन्जी भनेको गाह्रो भएर होला भन्ने अर्थ। आलको इच्छा। ल यसलाई ध्यान दिनु होला। अब यहाँ हेरौँ, आगुङसिगा छिगुम, आगुङजीले अहिले इरानुन्जी काम गरेकोले होला। छनमारुल आन फान्यो फोन रिसिभ गर्नुभएको रहेन रहेछ भन्छ, छैन भनेको। आगुङसिगा छिगुम इरानुन्जी, आगुङजीले अहिले काम गरेकोले होला अथवा गरेर होला। छनमारुल आन फान्यो फोन रिसिभ गर्नुभएको छैन, रहेन रहेछ भन्ने पनि हुन्छ। छारासिगा खिबुनी छोन्जी है, छाराजीको मुड राम्रो भएर होला, छोथा राम्रो हुनु नि, खिबुनी छोथा मुड राम्रो हुनु। अब यहाँ हेरौँ त, अब बुझ्नु होला यहाँ इरादा काम गर्नु एउटा के हो त, यो थोङ्सा हो, हो थोङ्सासँग मैले के भनेको थिएँ, नुन्जी लाइन्छ नि हो, ख्याल गर्नु होला जहिले पनि कस्तो छ भन्ने र जस्तै प्रश्न गर्दाखेरि उत्तर आयो भने त्यो के हो त, क्रिया विशेषण हो कि, अथवा नेपालीमा ट्रान्सलेट गरेर पढ्दा हुनु लागेका शब्द के हुन्, क्रिया विशेषण है।
अनि अन्तिममा नु लाएको शब्द के हो त? क्रिया है। सकिन्छ नि क्रिया विशेष, क्रिया विशेषण। अथवा कस्तो छ भनेर प्रश्न गर्दाखेरि यस्तो छ उस्तो छ भन्ने जवाब आयो भने त्यो जहिले पनि के हुन्छ? क्रिया विशेषण। त्यसरी चिने पनि हुन्छ, सजिलो छ चिन्नलाई हैन। त्यही भएर यहाँ काम गर्नु क्रिया भएको भएर जहिले पनि क्रियासँग के लाउने? नुन्जी लाउने। अब हेर्नु त, आगुङसीगा छिगुम इरानुन्जी, आगुङजीले अहिले काम गरेर होला, छनमारुल आन फान्ने हो, फोन रिसिभ गर्नु भएन भनेको। छाराजीगा खिबुनी छौन्जी, छाराजीको मुड राम्रो भएर होला, छोता राम्रो हुनु के हो त? एउटा क्रिया विशेषण। अनि त्यसमा नि कन्सोनेन्ट भएको भएर यहाँ के लाग्यो? उन्जी है। छाराजीको मुड राम्रो भएर होला, फ्योजङ्गी फाल्गायो, अनुहारको रङ उज्यालो छ भनेको। अनुहार उज्यालो हुनुलाई के भन्छ त? फ्योजङ्गी फाक्ता, फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु है। आल्गो इच्छा फ्योजङ्गी फाक्ता भनेको के हो त? अनुहार हँसिलो हुनु, उज्यालो हुनु भनेको के है। हेराइ उज्यालो हुनु भनेको। अनुहार उज्यालो हुनु भनेको अथवा हेराइ उज्यालो हुनु भनेको पनि हुन्छ है। ओके, छाराजीको मुड राम्रो भएर होला, अनुहार उज्यालो छ भन्छ अथवा हेरै उज्यालो छ भने। गाले के भन्छ? आगुङसीगा, आगुङजीले इरुल काम खुम्बाङ भर्खरै है, फ्यौन अथवा तुरुन्तै भने पनि हुन्छ, तुरुन्तै भनौँ। खुम्बाङको अर्थ के हो त? तुरुन्तै। आगुङसीगा इरुल खुम्बाङ फ्यौन्यो, आगुङजीले काम तुरुन्तै सिक्नुहुँदो रहेछ भन्छ है। आगुङजीले काम तुरुन्तै सिक्नुहुँदो रहेछ भन्छ। भिएसटी प्लस नि हो रहेछ। अनि नाले के भन्छ? ख्रेचियो भन्छ। ख्रेचियो भने के त? ख्रत्ता त्यस्तो हुनु, ख्रेचियो भनेको त्यस्तो है भनेको, त्यस्तो है भनेको के, त्यस्तो है भन्छ है। थोङथुमिरो एसदो भन्छ। थोङथी मोरु एसदो भनेको पूर्वी टिमोरमा पनि खातुन इरुल हान खेङमी उस्तै काम गरेको अनुभव इन्नुन्जी भएर होला, छालाने राम्रो गर्नु त रहेछ भन्छ है। हो त नि भने पनि हुन्छ कि यो खुरचियो, खुरचियो भनेको त हो त नि भने पनि हुन्छ है। हो त नि। थोङथी मोरु एसदो पूर्वी टिमोरमा पनि खाथुन इरुल उस्तै काम हान खेङमी गरेको अनुभव इत्ता हुनु। जहिले पनि मैले अघि पढाएको थिएँ नि, इत्ता र अप्ता लागेको शब्दसँग के लाउने? नुन्जी। यी नुन्जी भने के त? भएर होला भनेको है, भएर होला, छाराने हो, राम्रो गर्नु हुँदो रहेछ। हो त नि, पूर्वी टिमोरमा पनि उस्तै काम गरेको अनुभव भएर होला, राम्रो गर्नु हुँदो रहेछ भन्न खोजेको त्यहाँ, बुझ्नुभयो? जहिले पनि गरिसकेको अनुभव, आफूले लिइसकेको अनुभवमा कुन शब्द प्रयोग गर्छौँ त? खेङम, गरिसकेको अनुभव। अनि अर्को छ छेयम भनेको फेरि गर्न बाँकी अनुभव। छेयम भनेको गर्न बाँकी अनुभव है, बुझ्नुहुन्छ नि? अनि खेङम भनेको फेरि गरिसकेको, भोगिसकेको अनुभव के, लिइसकेको, गरिसकेको अनुभवमा खेङम भन्यो है। ल, यो त बुझिन्छ होला हैन। ल अब हेरौँ एकमा आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानी फोगी वा खाची उदाहरणसँगै मुन्जाङ्गुल वाक्य वानसँग आछ्यो पुरा गर्नुहोस्। यसलाई पनि हामी हेर्छौँ है। जस्तै यहाँ भनेको छ आफुदा भनेको दुख्नु, बिरामी हुनु, मान्था धेरै हुनु, फुल्दा फारामी फुल्दा हावा चल्नु भनेको, यहाँ फुल्दा भनेको चल्नु भनेको हावा चल्नु है, छारादा राम्रो गर्नु, मामै थुल्दा मन पर्नु। अब यो क्रिया हो कि क्रिया विशेषण हामीले छुट्याउने हो। अनि भिएसटी गरेर थोङ्सा भने नुन्जी लाउने, इत्ता अप्ताको लाएको शब्द छ भने पनि नुन्जी लाउने, अनि हेङसा क्रिया विशेषण छ भने फेरि भवेल इन्डिङ भए नजी, कन्सोनेन्ट भए उन्जी लगाएर एर होला भनेर एउटा चाहिँ कारण अथवा आधार बताउने हो अथवा अनुमान गर्ने हो है। बुझ्नुहुन्छ नि? जस्तै फोगीमा हेरौँ उदाहरणमा, थिल्लोबा सिगा, थिल्लोबाजी आफूदा दुख्नु बिरामी हुनु है। यहाँ बिरामी हुनु भनेको है, बिरामी हुनु के हो त? क्रिया विशेषण। कस्तो छ भन्दा के त? बिरामी छ हो, क्रिया विशेषण भनेको। त्यसरी चाहिँ बुझ्नु पर्यो क्या। हुनु लागेको शब्द क्रिया विशेषण हो भने पनि हुन्छ, कस्तो छ भने प्रश्न गर्दा उत्तर आयो भने त्यो के हो? क्रिया विशेषण भने पनि हुन्छ। थिल्लुबासीगा आफुन्जी है, थिल्लुबाजी चाहिँ बिरामी भएर होला भनेको, आफुदा भनेको दुख्नु पनि हो, दुख्नु फेरि के हो त? क्रिया हो। अनि बिरामी हुनु भनेको यहाँ बिरामी हुनु अर्थ लागेको के आफुदाले, बुझ्नुभयो? क्रिया विशेषण हो। अनि त्यसमा हेर्नु त आफुदालाई भेस्टी गर्ने बित्तिकै के छ त? दा हटाउने बित्तिकै भवेल इन्डिङ हो। भवेल इन्डिङको सूत्र के थियो? नजी, नला पाचिम गराउने, बुझ्नुभयो नि? थिल्लुबासीका आफुन्जी है, थिल्लुबाजी चाहिँ बिरामी भएर होला, थिल्लुबाजी बिरामी भएर होला। यरी नागो ज्वरो आएर है, यरी नादा ज्वरो आउनु, भेस्टी प्लस गो एर, ज्वरो आएर खिचिमुल हो खोक्नुहुन्छ भनेको, ज्वरो आएर खिचिमुल आधा भनेको के त? खोक्नु हैन, खोकी लाग्नु भनेको। दिल्लुबाजी बिरामी भएर होला, ज्वरो आएर खोकी लागेको छ अथवा खोक्नुहुन्छ भन्न खोजेको। आल्गो इच्छो। यहाँ आफुदा भनेको के भनेर के बुझ्नुहुन्छ त? आफुदाको अर्थ बिरामी हुनु, क्रिया विशेषणतिर गयो के। आफुदा भनेको दुख्नु पनि हो है। यहाँ रोगहरू चाहिँ जोडेको भएर यहाँ आफुदा भनेको बिरामी हुनु भनेको। बिरामी के कारणले हुन्छ? रोग लागेर है, बुझ्नुपर्छ। अब एकमा जाउँ, फारामी हावा खाङ हागे भनेको बलियो गरी, खाङादा भनेको कडा हुनु बलियो हुनु हो नि होइन। भेस्टी प्लस गे ने गरी। अब यो भेस्टी प्लस गेले सबै ठाउँमा चाहिँ ने गरी भन्ने अर्थ दिन्छ भन्ने हुँदैन, अवस्था अनुसार बुझ्ने हो है। फारामी खाङागे हावा कडा अथवा कडा हुने गरी छाङमुनि झ्याल हुन्दुल्यो हल्लिन्छ भन्छ है। अब यसलाई बुझ्नु होला, फारामी खाङागे हावा बलियो हुने गरी अथवा कडा हुने गरी डर झ्याल हल्लिन्छ भन्छ। अब हावा बलियो हुने गरी अथवा कडा हुने गरी के भयो भने त चल्नु, चल्नु, चल्नु के हो त? फुल्दा। चल्नु के हो? क्रिया हो नि। त्यही भएर अब यसलाई भेस्टी गर्ने है, भेस्टी गर्ने, दा हटाउने, अनि यसको र पनि हटाउनु पर्छ भाइ बहिनीहरू है। जहिले पनि र हटाएर के लाउने? नुन्जी, फुनुन्जी है। हावा कडा हुने गरी अथवा बलियो गरी फुनुन्जी चलेर होला, चलेर होला भन्ने अर्थ दियो। हावा कडा चलेर होला अथवा बलियो गरी चलेर होला। छाङमुनि हुन्दुल्लयो झ्याल हल्लिन्छ भन्छ। हुन्दुल्दा भनेको हल्लिनु, हुन्दुल्दा भनेको हल्लिनु, बुझिन्छ नि? यसमा र हटाउने नुन्जी लाउने है। ल अनि अर्को हेरौँ दुईमा है। दुईमा भनेको छ माधुसिगा इरुल, मधुजीले काम डट डट थोङ्नेदिरी इरादागा है, सहकर्मीहरूले काम गर्दै गर्दा मोरुनुन्गे इसुमेन थाहा नभएको कुरा भयो भने माधुसीएगे मधुजीलाई मुरयो सोध्छन् भन्छ। यो मुरयो कहाँबाट आयो त? मुत्ताबाट है। यो द फुल्क्यौचीतिर गयो, यसको द हट्छ अनि र आउँछ, अनि अगाडि ओरा नभएको भएर त्यहाँ के लाइन्छ? अयो है। माधुजीले इरुल काम थोङ्न्योदिरी इरादागा सहकर्मीहरूले काम गर्दै गर्दा मोरुनिन्गे इसुमेन थाहा नभएको कुरा भयो भने माधुसीएगे मधुजीलाई मुरयो सोध्छन् भन्छ। अब यहाँ मिल्ने कुरा के हो त? मधुजीले काम डट सहकर्मीहरूले काम गर्दै गर्दा थाहा नभएको कुरा मधुजीलाई सोध्छन् भन्छ। अब मधुजीले काम के गर्ने भएको भएर, राम्रो गर्ने भएर होला भन्नु पर्यो नि त। अब छारा त राम्रो गर्नु, यो पनि के हो त? क्रिया है। त्यही भएर के लाउने त? छार हानुन्जी, क्रिया हो, त्यही भएर नुन्जी लाउने। माधुसीका इरोल छारा नुन्जी, मधुजीले काम राम्रो गरेर होला अथवा गर्ने भएर होला भन्ने हो क्या। भाषा मिलाउनु पर्छ।
है। मधुजीले काम राम्रो गरेर होला अथवा गर्ने भएर होला। थोङ्न्योदिरी इरादाका सहकर्मीहरूले काम गर्दै गर्दा मरुनुनगे इसुमेन थाहा नभएको कुरा भयो भने मादुसीगे मधुजीलाई मुरायो सोध्छन् भन्छ। मुत्ताबाट मुरायो आएको मैले भने नि त्यहाँ द फुल्क्यो चाहिँ त्यसको द हर्दै पनि हट्छ। जस्तै थुत्ताको थुरायो, मुत्ताको मुरायो। आल्गो इच्छ सित्ता लोड गर्नुको सिरयो है। कुनैमा कुनै शब्दमा द हट्छ, कुनैमा हट्दैन। त्यो फुल्केची थोङ्सामा हामीले पढ्यौँ। साम्बन छुरिबगुक वैगुगिन सामुसिए भनेको छ है। अध्यागमन विदेशी कार्यालयमा फाङमुन हारेनुन भनेको भेट गर्नु पर्छ भन्ने सारामी मान्छेले थामजु काजी अर्को हप्तासम्म योयाकी बुकिङ था सबै छासयो भरियो भन्छ। यहाँ छादा भनेको भरिनु हो है। यहाँ ख्याल गर्नु होला, अध्यागमन विदेशी कार्यालयमा भेट गर्ने मान्छे अर्को हप्तासम्म बुकिङ सबै भरियो, पुरा भयो, फुलफिल भयो भन्छ क्या। छादा भनेको फुलफिल हुनु, भरिनु भन्ने है। ओके, अब यहाँ चाहिँ मिल्ने कुन चाहिँ यो शब्द छ त? अध्यागमन विदेशी कार्यालयमा भेट गर्ने मान्छे धेरै भएर होला भन्नु पर्यो नि त, बुझ्नु बुझ्दैन? अब मान्ता धेरै हुनु के हो त? क्रिया विशेषण। त्यही भएर यसमा कन्सोनेन्ट भएको भएर के लाउने फेरि? उन्जी, मानुन्जी धेरै भएर होला। थाम्जु काजी अर्को हप्तासम्म एयाकी बुकिङ था सबै छासयो भरियो भनेको, बुकिङ सबै फुलफिल भयो भनेको, भरियो भनेको। यसरी बुझ्नुपर्छ। साबन छारासिनुन छाराजी चाहिँ खुल्लो छोगन हागो है, श्रम शर्त र इम्गुमी तलब डट खु वैसाए त्यो कम्पनीमा फुलमान अप्सी भनेको छ। फुलमान भनेको त असन्तुष्ट, अप्सी भनेको नभई भनेको, असन्तुष्ट नभई भनेको त सन्तुष्ट भएर भनेको कि असन्तुष्ट नभई छाल थानेको इच्छा हो, राम्रोसँग जाने आउने गर्दै हुनुहुन्छ भन्छ। हेर्नु त, छाराजीलाई चाहिँ श्रम शर्त र तलब डट त्यो कम्पनीमा असन्तुष्ट नभई राम्रोसँग जाने आउने गर्दै हुनुहुन्छ भन्छ। अब छाराजीलाई के भएर त मन परेर होला भनेर हामीले के गर्न सक्छौँ त? कारण आधार बताउन सक्छौँ अथवा अनुमान गर्न सक्छौँ, होइन? त्यही भएर यहाँ हेर्नु होला, माउमे थुल्दा मन पर्नु है, अनि यसलाई भेस्टी गर्ने माउमे थुल्दा मन पर्नु के हो त? क्रिया हो भयो भने। अब मैले भनेको थिएँ यसको चाहिँ दा त हटाउने हो अनि र पनि हटाउने, अनि के हुन्छ? थुनुन्जी है, ख्याल गर्नु होला। ओके, छाराजीलाई चाहिँ श्रम शर्त र ज्याला मामे थुनुन्जी मन परेर होला, खुवैसाए त्यो कम्पनीमा फुलमा नप्सी असन्तुष्ट नभई छाल राम्रोसँग थानीको इच्छा जाने आउने गर्दै हुनुहुन्छ भन्छ। थानिँदा भनेको जाने आउने गर्नु। बुझ्नुभयो यसले भन्ने कुरा? ल, यसरी हामीले यसलाई कम्प्लिट गऱ्यौँ है। अनि यो 2 नम्बरमा पनि तपाईँलाई नै त्यही पढेको भिएसटीलाई चाहिँ यहाँ प्र्याक्टिस गर्न सिकाएको छ क्या, एन्सुप गर्नको लागि कसरी युज गर्ने भने यहाँ हेरौँ पहिला है। ल, इबनमा हेरौँ त, फोगीवा खाची उदाहरण सँगसँगै थेवाए पोसे वार्तालाप गरी हेर्नुहोस्। फोगी उदाहरण, छेरु खिगानुल यान्जाङ आगो सिक्ता बसोबास अवधि थप गर्न चाहनु। छिबाङ खोयङ नोदुङ्गु ख्वान्स एस भनेको छ है। छिबाङ भनेको क्षेत्रीय, खोयङ नोदुङ्गु भनेको रोजगार श्रम विभागबाट, क्षेत्रीय रोजगार श्रम विभागबाट खुजिक दुङनुङ फिल्जुङ भनेको चाहिँ काम खोजीको दर्ताको आवश्यक प्रमाणपत्र है, काम खोजीको दर्ताको आवश्यक प्रमाणपत्र। फादत्ता भनेको पाउनु, पाएँ भने यहाँ पास्ट युज गरेको छ। गाले के भन्छ? यो जो मादुसी सोसिगुल थुरस्सयो, आजभोलि मधुजीको सोसिक भनेको त खबर समाचार है, आजभोलि मधुजीको खबर समाचार थुरस्सै सुन्नुभयो भनेर सोधेको छ। नाले के भन्छ? छिरु खिगानुल यान्जाङ आगो सिफुन्जी। अब यो वर्डलाई जोडेको छ, हेर्नु है, माथिको वर्ड थियो नि जुन छेरु खिगानुल यान्जाङ आगो सिप्ता भन्ने, यसलाई चाहिँ जोडेको छ।
हेर्नु है, छेरु खिगानुल यान्जाङागो सिफुन्जी बसोबास अवधि थप गर्न चाहेर होला, एर होला भन्नु पर्यो है। बसोबास अवधि थप गर्न चाहेर होला। छिबाङ खोयङ नोदुङबु ख्वान्स एस भनेको छ। क्षेत्रीय रोजगार श्रम विभागबाट खुजिक दुङनोक फिल्जुङुल भनेको छ। काम खोजीको दर्ताको आवश्यक प्रमाणपत्र फादत्तागो हेयो पाए भनेर भन्नुहुन्छ भन्छ। अब यो माथिको वर्डलाई केले जोड्यो त? सिप्ता भनेको चाहनु, चाहनु, मन पर्नु भनेको है। यो सिप्ता भनेको क्रिया विशेषणतिर गयो है। अनि कन्सोनेन्ट भएको भएर यसले के लायो त? क्रिया विशेषण उन्जी लायो हो। हेर्नु त, छेरुकिगानु ल्यान्जाङ आगो सिफुन्जी बसोबास अवधि थप गर्न चाहेर होला। अनि यो वर्डलाई जोड्छ, छिबाङ खोयङ नोदुङ ख्वान्स एस भनेको छ। क्षेत्रीय रोजगार श्रम विभागबाट खुजिक दुङनोक फिल्जुङुल फादत्ता भन्ने यो वर्ड थियो, यसलाई चाहिँ जोडेको छ है। अनि त्यसलाई यहाँ जोडेको छ, छिबाङ खोयङ नोदोङ ख्वान्स एस भनेको छ। क्षेत्रीय रोजगार श्रम विभागबाट खुजिक दुङनोक फिल्जुङुल भनेको छ काम खोजीको दर्ताको आवश्यक प्रमाणपत्र। अनि फादत्ता पाउनुलाई फादत्ताको हेयो पाए भनेर भन्नुहुन्छ। दागो आधा भनेको भनेर भन्नु, इन्डाइरेक्ट स्पिच। भिएसटी प्लस दागो आधा भनेर भन्नु है। भिएसटी प्लस अत्तागो, आत्तागो, यत्तागो, हेत्तागो अनि ओत्तागो आधा भने छ भनेको अर्थ के हो त? ए भनेर, ए भनेर भन्नु भनेको है। बुझ्नुभयो? यो विगतमा कसैले केही काम गरेको थियो, उसको चाहिँ यो दागो आधा झन्ने जुन भिएसटी छ नि, यसलाई चाहिँ अरूको विचार हो, अरूले भनेको कुरा जस्ताको त्यस्तै व्यक्त गर्दाखेरि हामी त्यसलाई प्रयोग गर्छौँ, इन्डाइरेक्ट स्पिच हो है। ओके, त्यही भएर यहाँ भिएसटी प्लस अत्तागो, आत्तागो, यत्तागो, हेत्तागो, ओत्तागो आधा युज गरेको छ। ए भनेर भन्नु भन्ने अर्थ लाग्छ कि, बुझ्नुभयो? विगतमा कसैले चाहिँ केही गरेको उसको विचार, उसको कुरालाई व्यक्त गर्दा हामी यसलाई प्रयोग गर्छौँ, पास्टवाला युज गर्छौँ। पास्ट नगरेर हामीले भिएसटी प्लस दागो आधा भनेर भन्नु भन्ने पनि युज गर्न सकिन्छ है। एकमा जाउँ। अब यहाँ छेरियो माजिमाक नाल भनेको बसोबासको अन्तिम दिन भन्छ है। छिरु किगान माल्लु इरी अल्मा नाम्जी आनात्ता भनेको छ। बसोबास अवधिको समाप्ति दिन अल्मा नाम्जी आनात्ता भनेको धेरै बाँकी नहुनु भनेको है। बसोबास अवधिको समाप्ति दिन धेरै बाँकी नहुनु भनेको छ। अनि छेरुकिगान यान्जाङ भनेको बसोबास अवधि थप शरीरुल छुन्बी आधा भनेको डकुमेन्ट तयार गर्नु। इभनमा जाउँ। इरागो इनुन होइसा, ए सरी, इरागो इनुन खोङजाङे भनेको छ काम गरिरहेको कारखानामा मुन्जेगाइता समस्या हुनु। छागपचाङ्गुल ओम्गिदा भनेको कार्यस्थल सर्नु भनेको। ओम्गिदा भनेको सामान सार्नु पनि हो, अनि कम्पनी सर्नुलाई पनि के भन्छ त? छागपचाङ्गुल ओम्गिदा है। त्यही भएर इरागो इनुन काम गरिरहेको खोङजाङे कारखानामा मुन्जेगा इत्ता समस्या हुनु, अनि छागपचाङ्गुल ओम्गिदा भनेको कार्यस्थल सर्नु। साम्बनमा छेरु खिगान यान्जाङ हगारुल फादत्ता भनेको छ बसोबास अवधि थपको अनुमति पाउनु भनेको छ है। अनि इल्नेन सिप खेवल थ इरादा भनेको छ 1 वर्ष 10 महिना अझ काम गर्नु। अब यसलाई हामीले माथि जस्तै गरेर अगाडि के लाउने त? क्रिया हो कि क्रिया विशेषण, त्यसलाई छुट्याएर नुन्जी, नजी, उन्जी लाउने, अनि पछाडिको वर्डलाई जोड्ने, अनि यसलाई पास्ट युज गर्ने। जस्तै छुन्बी आधालाई, छुन्बी आधा भनेको तयारी गर्नु। अब यसलाई चाहिँ भिएसटी प्लस मैले भने नि अत्तागा, आत्तागा, यत्तागा, ओत्तागा अनि हेयो भनेर लगाइदिने के, बुझ्नुभयो? पास्ट सहित। जस्तै छुन्बी आधाको पास्ट के हुन्छ त? छुन्बी हेत, अनि के लाउने? दागो हेयो भन्ने, अनि दागो हेयो भनेर इन्डिङ गर्ने भने पास्ट युज गर्ने, अनि दागो हेयो लगाएर इन्डिङ गर्ने। सकिएला? बुझ्नुभयो मैले भनेको? यस अगाडि क्रिया कि क्रिया विशेषण छुट्याउने, क्रिया हो भने नुन्जी लाउने, इता छ भने पनि नुन्जी लाउने, र फाचिम छ भने रलाई हटाएर नुन्जी लाउने, क्रिया विशेषण हो भने फेरि भवलिनी भए नजी लाउने, कन्सोनेन्ट भए उन्जी लाउने, र छ भने रलाई पनि हटाएर नजी लगाइदिने। यो त सकिन्छ नि, त्यो भयो। अनि पछाडिको पनि जोड्ने, जोडिसकेपछि यसलाई पास्टमा लाने के, हादाको पास्ट हेत, अनि दागो हादालाई दागो यो भनेर इन्डिङ गर्नु। यसरी चाहिँ सिकाएको हो यो सेम फर्मेटमा माथि फोगी हेरेर यसलाई कम्प्लिट गर्नु। सकिएला? ल, यसलाई घर घर गर्नु है। अब यहाँ भनेको छ थेवाई संवाद दुई है, माधु र छारा बीच कुराकानी। माधुले भन्छ छारासी छाराजी छे छिरुखिगानी मेरो बसोबास अवधि साखेवल छङ्दो 4 महिना जति नामानुन्दे बाँकी रहेकोले अत्तखे हेयादियो कसो गर्नुपर्छ भन्छ। छाराजी मेरो बसोबास अवधि 4 महिना जति बाँकी रहेकोले कसो गर्नुपर्छ भन्छ। अनि छाराले के भन्छ? आ खुर्यो, ए त्यस्तो हो भन्छ। छोम अलिकति, ययुगा भनेको के त? अलिकति फुर्सदको समय है। ययु भनेको के त? बाँकी समय, फुर्सदको समय भनेको है। ओके, अलिकति फुर्सदको समय इच्चिमान भए तापनि पाल्ली छिट्टै छेरिउखिगान यान्जाङ हगा बसोबास अवधि थपको अनुमति सिन्चङ्गुल हामेन निवेदन गर्यो भने छोकेन्ने हो, राम्रो हुने रहेछ भन्छ। छिनान बने गत पटक हे फुवास गरी हेरेर फाङफबुल आरायो तरिका थाहा छ भन्छ। गत पटक गरी हेरेको भएर तरिका थाहा छ भन्छ। थोवा जुल्कायो सहयोग गरौँ भन्छ। म फेरि भनिदिन्छु, ध्यान दिने है। यसले के भनेको त, ध्यान दिनु। यसले के भन्यो भन्दाखेरि छाराजी छे छेरिउखिगानी मेरो बसोबास अवधि चाहिँ साखेवल चङ्दो 4 महिना जति नामानुन्दे बाँकी रहेकोले अत्तकै याद यो कसो गर्नुपर्छ भन्छ। अनि छाराले भन्छ आ खुर्यो, ए त्यसो हो भन्छ। छौम ययुगा इच्चिमान अलिकति समय भए तापनि है पाल्ली छिट्टै छेर्यो खिगान यान्जाङ हगा बसोबास अवधि थपको अनुमति को सिन्चाङ्गुल हामेन निवेदन गर्यो भने छोकेन्ने हो, राम्रो हुने रहेछ। छिनान बने हे फस गत पटक गरिहेरेको भएर फाङफबुल आरायो तरिका विधि थाहा छ। थोवा जुल्कायो सहयोग गरौँ कि भन्छ। भेस्टी प्लस यो लकाएर उल्काले के भन्छ? औँ कि रौँ कि अरूलाई प्रश्न गर्दा, जिज्ञासा गर्दा। अनि माधुले भन्छ ने छम थोवा छुस्यो, हजुर अलिकति सहयोग गरिदिनुहोस् भन्छ। छे छिङ्गु हान्थे मेरो साथीलाई सिन्छङ फाङफबुल मुरु के त मुरफनुन्दे मेरो साथीसँग चाहिँ निवेदन गर्ने तरिका सोधी हेरेको थिएँ, तर योजुम नम्नु फापुन्जी तर आजभोलि ज्यादै व्यस्त भएर होला, यल्लाकी अप्सयो सम्पर्क छैन भन्छ। हजुर अलिकति सहयोग गरिदिनुहोस् भन्छ। कसले त? माधु मधुले है। छे छिङ्गु आन्थे मेरो साथीसँग अथवा मेरो साथीलाई सिन्छङ फाङफबुल मुर फनुन्दे है निवेदन गर्ने तरिका सोधेको थिएँ, तर योजुम नमो फापुन्जी आजभोलि ज्यादै व्यस्त भएर होला, यल्लाकी अप्सयो सम्पर्क छैन, कन्ट्याक्टमा छैन भन्छ। अनि छाराले के भन्छन् त हेरौँ है। छाराले के भन्छन्? खोमिनी मानाकेसयो भन्छ है। खोमिन भनेको त के त? पिर चिन्ता के, चिन्ता, चिन्ता धेरै भएर होला भन्छ है। चिन्ता धेरै भएर होला भन्छ। यो गेस्सैले केही कुराको अनुमान गर्दाखेरि के अर्थ दिन्छ? होला। अरू बेलामा चाहिँ गेस्सुमिदा गेस्सयो गेस्स चाहिँ भन्ने व्यक्ति कर्ता को हुँदाखेरि प्रयोग गरिन्छ? म हामी फर्स्ट पर्सन है, नेछु नेछौँ भने। पिर चिन्ता धेरै भएर होला अथवा पिर चिन्ता धेरै भएकोले होला भनेको छ है। छेरुखिगान यान्जाङ हगा बसोबास अवधि थपको अनुमतिको सिन्चाङ्गुन निवेदन होन्जा हाल्छु अप्सन एक्लै गर्न सकिन्न। बसोबास अवधिको थपको अनुमतिको निवेदन एक्लै गर्न सकिन्न, एक्लै गर्न सकिन्न। थिमजाङनिम आन्थे टिमजाङनिमसँग टिम लिडरसँग छेरुखिगानुल बसोबास अवधि यान्जाङ आगो थप गर्न सिप्ताको चाहन्छु भनेर, दागोले के भन्छ? भनेर भन्ने है। सिप्ताको चाहन्छु भनेर हामेन भन्यो भने 체류기간 연장에 बसोबास अवधि थपमा 필요한 आवश्यक भएको 서류를 कागज डकुमेन्ट 준비해 줄게요 भन्छ, तयारी गरी दिनेछु। टिमजानिमसँग बसोबास अवधि थप गर्न चाहन्छु भनेर भन्नुभयो भने बसोबास अवधि थप गर्न आवश्यक डकुमेन्ट तयार गरिदिनेछु। बुझ्नुभएको छ नि? अनि माधुले के भन्छ त? थारुनगन थ फिरुवानग अप्सयो, अन्य कुरा अझ आवश्यक भएको कुरा छैन भन्छ। यहाँ थारुन भनेको अन्य, गनले के कुरा आयो? कुरा है। अन्य कुरा थ अझ फिरुवानग भनेको आवश्यक भएको कुरा अप्सयो छैन भन्छ है। अन्य कुरा थप आवश्यक कुरा छैन भनेर कसले सोधेको छ? माधुले है। अनि छाराले भन्छन् उन भन्छ, उन भनेको त अँ भनेको है। अँ योगवान हागो पासपोर्ट र वेगुगिन दुङदुङजुङ विदेशी दर्ता कार्ड छेङ्ग्य भनेको छ। छेङ्ग्य भनेको तयार गरी, छेङ्गिदा भनेको तयार गर्नु है। पासपोर्ट र विदेशी दर्ता कार्ड छेङ्ग्य तयार गरी खामेन थियो गयो भने हुन्छ। छेङ्गिदा भनेको तयार गर्नु है। छेङ्गिदा भनेको ख्याल गर्नु पनि हो, बच्चा बच्चीको ख्याल गर्नु। छेङ्गिदा भनेको तयार गर्नु। छुरिबुक वेगुगिन सामुसे भनेको छ है। छुरिबुक वेगुगिन सामुसे अध्यागमन विदेशी कार्यालय अथवा विभागमा खागी चने जानुभन्दा अगाडि फाङमुन भिजिटको एयाक बुकिङको सिन्चङ हागो यो निवेदन गर्नु पर्छ भन्छ। बुझ्नुभयो यसले भनेको? पासपोर्ट र विदेशी दर्ता कार्ड तयार गरेर गयो भने हुन्छ। अध्यागमन विदेशी विभाग कार्यालयमा खागी छने जानुभन्दा पहिले फाङमुन 예약 신청하고요 भिजिटको लागि बुकिङको निवेदन गर्नुपर्छ भन्छ। फाङमुन भनेको के त? भिजिट गर्नु, भेट गर्नु भनेको। त्यहाँ भिजिट गर्नुभन्दा पहिला के गर्नुपर्ने रहेछ त? बुकिङ गर्नुपर्छ, डेट लिनुपर्छ। त्यसलाई बुकिङ गर्नु, डेट लिनुलाई के भन्छ? एक आधा है। यो एक आधा भनेको विशेष गरी त्यहाँ पैसा तिर्नु पर्दैन के, जुन चिजमा पैसा पहिल्यै नतिरिकन बुकिङ गरिन्छ त्यहाँ एक आधा है। जस्तै यस्तो सिट बुकिङ होइन, जस्तो यो जस्तै छुरी बुकमा जाँदाखेरि पनि त्यहाँ के रहेछ त? एक आधा बुकिङ होइन। तर पैसा तिरेर अग्रिम रूपमा पैसा तिरेर जुन बुकिङ गरिन्छ नि होटेल मोटेलहरू, लजहरू, रिसोर्टहरू होइन, त्यस्तोमा फेरि एमए आधा। ओके, ल अब यसमा चाहिँ केही गाह्रो छ त? फेरि अहिले हामी लिसनिङ सुनेर हेर्छौँ होइन।
자하라 씨, 제 체류 기간이 4개월 정도 남았는데 어떻게 해야 돼요?
है मधुले भन्छ छाराजी मेरो बसोबास अवधि 4 महिना जति बाँकी रहेकोले अथकै याद यो कसो गर्नुपर्छ भन्छ।
아, 그래요?
ए त्यस्तो हो?
여유가 있지만 빨리 체류기간 연장 허가 신청을 하면 좋겠네요.
है ए त्यस्तो हो, अलिकति बाँकी समय भए तापनि छिट्टै बसोबास अवधि थपको अनुमतिको निवेदन गर्यो भने राम्रो हुने रहेछ भन्छ।
지난번에 해봐서 방법을 알아요.
गत पटक गरिहेरेको भएर तरिका थाहा छ भन्छ।
도와줄까요?
सहयोग गरौँ कि?
네, 좀 도와주세요.
हजुर अलिकति सहयोग गरिदिनुहोस्।
제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요.
मेरो साथीलाई निवेदन गर्ने तरिका सोधिहेरेको थिएँ तर ज्यादै व्यस्त भएर होला सम्पर्क छैन, कन्ट्याक्टमा छैन।
고민이 많았겠어요.
पिर चिन्ता धेरै भयो होला अथवा पिर चिन्ता धेरै भएर होला भनेको छ। खोमिन भनेको त चिन्ता।
체류기간 연장 허가 신청은 혼자 할 수 없어요.
बसोबास अवधि थपको अनुमतिको निवेदन एक्लै गर्न सकिन्न।
팀장님한테 체류 기간을 연장하고 싶다고 하면 체류 기간 연장에 필요한 서류를 준비해 줄 거예요.
टिमजानिङसँग, टिम लिडरसँग बसोबास अवधि थप गर्न चाहन्छु भनेर भन्यो भने बसोबास अवधि थपमा आवश्यक डकुमेन्ट तयार गरिदिनु हुनेछ भन्छ। डकुमेन्ट तयार गरिदिनु हुने छ भन्छ। टिमजानिमसँग बसोबास अवधि थप गर्न चाहन्छु भनेर भन्यो भने बसोबास अवधि थपमा आवश्यक पर्ने कागजातहरू, डकुमेन्टहरू तयारी गरिदिनु हुनेछ।
다른 건 더 필요한 거 없어요?
अनि भनेको छ माधुले अन्य कुरा अझ आवश्यक छैन भनेर सोधेको छ।
여권하고 외국인 등록증 챙겨가면 돼요.
Passport र विदेशी दर्ता कार्ड तयार गरेर गयो भने हुन्छ भन्छ।
출입국 외국인 사무소에 가기 전에 방문 예약 신청하고요.
है, विदेशी अध्यागमन विभागमा जानुभन्दा पहिले भिजिटको बुकिङको लागि निवेदन गर्नु पर्छ भन्छ है। ल अब यहाँ हेरौँ, थेदा बेफा उत्तर दिई हेर्नुहोस् भनेको छ। एकमा माधुसिए छेरुखिगान माल्लु इरुन अलमाना नामसय भन्छ। मधुजीको बसोबास अवधिको समाप्त दिन कति बाँकी थियो भन्छ। उसको कति बाँकी थियो त पढ्दाखेरि साखेवल है, साखेवल 4 महिना बाँकी थियो भन्दाखेरि के भन्ने त नामाशय हो, बाँकी थियो भन्दा। नाम्दा भनेको बाँकी हुनु, नम्दा भनेको कट्नु पार गर्नु, नाम्दा भनेको बाँकी हुनु। यही हो एन्सर। दुईमा माधुसिगा टिमजानिमिगे मधुजीले टिमजानिमलाई फुतागे आनुन अनुरोध गर्नुपर्ने गसन कुरा चाहिँ मोयो के हो भन्छ। मधुजीले टिमजाङलाई फुतागे आनुन भनेको अनुरोध गर्नुपर्ने कारण, अनुरोध गर्नुपर्ने कुरा के हो भन्छ है। मधुजीले टिमजाङलाई फुतागे आनुन अनुरोध गर्ने अथवा अनुरोध गर्न पर्ने गसन कुरा मयो के हो भन्छ। उसले चाहिँ टिमजानिमलाई अनुरोध गर्नुपर्ने कुरा के थियो त भाइ बहिनीहरू? छेरीखुगान यान्जाङ हो नि। छेरियो खिगान उल छेरुखिगानुल यान्जाङ यान्जाङे है। बसोबास अवधि थपमा के हो त? फिरुवान आवश्यक भएको डकुमेन्टहरू भनेको हो कि होइन तयारी गर्न? सरिरुल डकुमेन्टहरूलाई तयारी गरिदिनुहोस् भनेर छुनबिहे थाल्लागो है, तयारी गरिदिनुहोस् भनेर थाल्लागो, तयारी गरिदिनुहोस् भनेर अनुरोधको लागि के गर्नुपर्छ त? फुताक याद हो, अनुरोध गर्नुपर्छ भन्ने। यसरी भने पनि हुन्छ। छेरुखिगानुल यान्जाङे फिरुवा है, बसोबास अवधि थपमा आवश्यक शरीर कागजात छुनबिहे थाल्लाको तयार गरिदिनुहोस् भनेर अनुरोधको लागि फुताके याद हो, अनुरोध गर्नु पर्छ भन्छ। यसरी एन्सर चाहिँ राखे हुन्छ है। ल छेसितैन फेउनुल वालेङ आयो निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस् भन्छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। जस्तै इरागोइनुन होइसावाए भनेको छ, काम गरिरहेको कम्पनीसँग खेयागी सम्झौता तुरुन्तै कुन्नादा सकिनु, काम गरिरहेको कम्पनीसँग सम्झौता तुरुन्तै सकिनु है। अनि साबजाङ फेन्गेङुल सिन्छङ आधा भनेको कार्यस्थल परिवर्तनको लागि निवेदन गर्नु। अनि अर्को छ उरी होइसाएसा इरादा हाम्रो कम्पनीमा काम गर्नु। अर्को हेरौँ, छिर्यो खिगानी खोत माल्यु थैदा भनेको छ बसोबास अवधि तुरुन्तै समाप्त हुनु। छिर्यो खिगानु ल्यान्जाङ आधा बसोबास अवधि थप गर्नु है। सिन्चङ फाङफबुल आल्ले छुदा भनेको छ निवेदन गर्ने तरिका जानकारी गराइदिनु भन्छ। अब यो वर्डलाई राखेर कसरी वार्तालाप गरेको छ यहाँ हेरौँ है। माथिल्लो वर्ड राखेर हामीले यो रेखाङ्कित गरेको वर्डलाई मात्र चेन्ज गर्छौँ अनि जस्तो खालको भिएसटी इन्डिङ छ, ग्रामर छ, त्यसैले इन्डिङ गर्ने है। जस्तै गाले भन्छ छिङ्गुगा इरागो इनुन होइसावाए भनेको छ है। साथीले काम गरिरहेको कम्पनीसँग खियागी सम्झौता खो तुरुन्तै कुन्नानुन्जी सकेर होला पाल्ली छिट्टै साबजाङ फेङ्गेङुल कार्यस्थल परिवर्तनको सिन्चङुल हागो सिप्त्यो निवेदन गर्न चाहन्छन् रे भनेको। यहाँ देवको अर्थ के हो त? रे, अरे भनेको है। साथीले काम गरिरहेको कम्पनीसँग सम्झौता तुरुन्तै सकिएर होला छिट्टै कार्यस्थल परिवर्तनको निवेदन गर्न चाहन्छन् रे अथवा चाहनुहुन्छ रे भन्ने है। दागो आधाको सर्ट फर्म के हो त? देओ हो के। हामीले छुरीमाला पढेको थियौँ नि। अनि नाले के भन्छ? छिङ्गुगा मामे खुप्पा गेस्सयो भन्छ। साथीको मन खुपादा भनेको के त? हतार हुनु। तर यहाँ मन के हो त? आत्तिएको होला भनेको के। छिङ्गुगा मामे खुपा गेस्सयो, साथीको मन आतुर भएको होला, आत्तिएको होला भनेको, मन आत्तिएको होला भनेको। गाले के भन्छ? होक्सी सायद उरी वैसा सायद हाम्रो कम्पनीमा इराल्सु इस्सयो, सायद हाम्रो कम्पनीमा काम गर्न सकिन्छ भनेर भन्छ। अनि नाले भन्छ छनुन छाल मरुगेस्ने हो भन्छ, मलाई राम्रोसँग थाहा छैन भन्छ। थिमजानिमके तिमजानिमलाई मुर फस्यो सोधी हेर्नुहोस् भन्छ। अब माथिको वर्डलाई राखेर त गरायो, अब हामीले तल्लो वर्ड राखेर गराउने है। जस्तै छिर्यो खिगानी खोत माल्यो थैदा भनेको बसोबास अवधि तुरुन्तै सकिनु, छिर्यो खिगानु ल्यान्जाङ आधा भनेको बसोबास अवधि थप गर्नु, अनि सिन्चङ फाङफबुल हाल्ने छुदा भनेको निवेदन गर्ने तरिका जानकारी गराइदिनु। अब यसलाई गराउँदा कसरी भन्ने त भन्नु त? छिङ्गुगा छिर्यो खिगानी खोत है माल्यो थैदा समाप्त हुनु। अब यसलाई के गर्ने त? माल्यो थोइनुन्जी है, छेरु खिगानी खोत माल्यो थैनुन्जी है, बसोबास अवधि तुरुन्तै समाप्त हुने भएर होला पाल्ली छिटै के भने त? छेरु खिगानु ल्यान्जाङ हागो सिप्त्यो बसोबास अवधि थप गर्न चाहनुहुन्छ रे भन्ने नुन्जी लाउने के है। अनि नाले के भने त्यसलाई सेम राखिदिने, छिङ्गुगा मामी खुपागेसयो साथीको मन आत्तिएको होला, सेम राखिदिनु कपी पेस्ट। अनि गाले के भने होक्सी सायद यसलाई सेम राख्ने, होक्सी के भन्ने त यो वर्डलाई युज गर्ने, सिन्चङ फाङफबुल आल्ले जुल्सु इस्सयो सायद निवेदन गर्ने तरिका जानकारी गराइदिन सक्नुहुन्छ भनेर सोध्ने। अनि यो वर्डलाई अथवा यो सेन्टेन्सलाई सेम राखिदिने। फेरि यसलाई लास्टमा केले इन्डिङ गर्ने? यो सेमै राखेर छनुन छाल मरुगेन्यो मलाई राम्रोसँग थाहा छैन, थिमजानिमके मुर फस्यो तिमजानिमलाई सोधी हेर्नुहोस्। सकिएला नि होइन? ल यसलाई घर गएर गर्नुहोस्। अनि यहाँ भनेको छ युएङान फेवन उपयुक्त अभिव्यक्ति। हान नुन भनेको के त? हान भनेको एउटा, नुन भनेको आँखा, एउटा आँखा है। फाल्दा भनेको बेच्नु, फाल्मेन बेच्यो भने आन्दे हुँदैन, एउटा आँखा बेच्यो भने हुँदैन भन्ने यसले अर्थ दिएला त, खासमा त त्यो हो नि होइन, बुझ्नुभयो? एउटा आँखा बेच्यो भने हुँदैन भनेको खास हेर्ने दुईटा आँखाले हो नि, एउटा आँखा बेचेर एउटा आँखाले हेऱ्यो भने हुँदैन भन्न खोजेको क्या। त्यो भनेको के त? ध्यान अन्तै दियो भने हुँदैन भन्छ क्या, अन्यत्र ध्यान दियो भने हुँदैन भन्नु, बुझ्यो? हेर्ने दुईटा आँखाले हो नि, भनेको एउटा आँखा बेचेर किडनी बेचे चाहिँ होइन, एउटा आँखा बेचेर अनि हाल्छ नि त्यो गब्बरले लाउँछ है बाहिरबाट के एउटा कभर पर्दा, पर्दा लाउने, यसरी पर्दा लायो भने हुँदैन भन्नु भन्न खोजेको। अन्यत्र ध्यान भने गुन्डाले लाउँदैन डाकुले, हिन्दी फिल्ममा हेर्नु न, आँखा फुटेको छ फुलो परेछ भने के गर्छ?
पर्दा लाउँछ नि गब्बर सिंह सोले फिल्ममा, हँ गब्बरले लाउन, अर्को कसले लाउँछ रे? क्याप्टेन अमेरिकामा हो, क्याप्टेन अमेरिकामा लाउँछ हैन। अनिखेरि ल हान्नुन फाल्मेन हानिदियो भनेको चाहिँ अन्यत्र ध्यान दियो भने हुँदैन। जुन काममा फोकस गरेको छ नि त्यसैमा ध्यान दिने भनेको क्या, त्योभन्दा बाहिर अन्यत्र भनेको के अन्त्य, त्यो कामलाई छोडेर अन्त्य के, अन्त्य ध्यान दियो भने हुँदैन। अन्यत्र ध्यान दियो भने हुँदैन। यो उखान टुक्का जस्तो हो कि भाइ बहिनीहरू, त्यसरी बुझ्नु होला। ठ्याक्कै उयो एउटा आँखा बेच्यो भने हुँदैन भनेर पढ्ने त भएन नि त। भन्न खोजेको के रहेछ, अन्यत्र ध्यान दियो भने हुँदैन, अथवा अन्त काममा छोडेर फोकस गरेको कुरालाई छोडेर अन्त ध्यान दियो भने हुँदैन। ल गाले भन्छ हान्नुन फाल्मेन हानिदियो, अन्यत्र अन्त्य ध्यान दियो भने हुँदैन। खिगिरुल साङ हाल्तेनुन है, मेसिन प्रयोग गर्ने बेलामा उयम यो खतरा हुन्छ। अनि नाले भन्छ ने हजुर छुई आधा सावधान हुनु, छुई हाल्यो हजुर सावधान हुनेछु। छुई आधा भनेको सावधान, हजुर सावधान हुनेछु, होसियार हुनेछु भन्नु। ल बुझिहाल्नुहुन्छ होइन, खासै गाह्रो छैन।
한눈 팔면 안 돼요.
한눈 팔면 안 돼요. 기계를 사용할 때에는 위험해요.
네, 주의할게요.
हजुर सावधान हुनेछु। 자, 이것도 봅시다. 문화와 정보, संस्कृति र जानकारी है। 외국인 등록증 विदेशी दर्ता कार्ड भनेको, 외국인 भनेको विदेशी है, 외국인 भनेको विदेशी है, 등록 भनेको दर्ता, अनि जुङ भनेको फेरि के हो त कार्ड। यो तिनटैले जोड्दाखेरि के हुँदो रहेछ, 외국인 등록증को अर्थ विदेशी दर्ता card, foreigner registration resident card भनेको एलियन कार्ड भन्थ्यो पहिला। पहिला यसलाई के पनि भनेर चिनिन्थ्यो भाइ बहिनीहरू? Alien card, alien registration card पनि भन्थ्यो है। ल विदेशी दर्ता कार्ड भनेको है। अब विदेशी दर्ता कार्ड हामी कोरिया प्रवेश गरेको कति दिनभित्रमा बनाउने रे? 90 दिनभित्र। त्यो पनि 90 दिनभन्दा बढी बसोबास गर्ने मान्छेले बनाउने हो। 3 महिनाभन्दा कम बसोबास गर्ने मान्छेले विदेशी दर्ता कार्ड बनाउनु पर्छ त? पर्दैन। मैले भनेको थिएँ नि, कोही घुम्न गएको छ, मानव 1 महिने टुरमा गएको छ कोरिया भिजिटमा होइन, भिजिट भिजामा गयो भनेपछि त्यसले बनाउनु परेन। अलि 3 महिनाभन्दा बढी भनेको 90 दिनभन्दा बढी बसोबास गरेको अवस्थामा अथवा बसोबास गर्नुपर्ने अवस्थामा विदेशीले अनिवार्य रूपमा वेगुइन दुङ्नो गर्नुपर्छ, विदेशी दर्ता गर्नुपर्छ। यो कुरालाई ख्याल गर्ने है। खासै गाह्रो छैन यो होइन, यो बुझे हुन्छ। सबैले पढौँ सबै कोरिया जाउँ भन्ने महाअभियानमा जो जो जोडिनु भएको छ सम्पूर्ण कोरियन पाराखी जनहरूलाई म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु होइन। अब यहाँ भनेको छ छुरिपगो ख्वाली फबे भनेको छ है, अध्यागमन नियम। छुरिपगो ख्वाली फबे भनेको अध्यागमन नियम भनेको, ए भनेको मा है, अथवा यहाँ ए भनेको के हो त को भनेको है, अध्यागमन नियमको भनेको। अध्यागमन नियमको अथवा नियमलाई भने पनि हुन्छ, भाषा मिलाउनु पर्छ है। अध्यागमन नियमलाई तारुमेन भनेको पछ्यायो भने, तारुदा भनेको पछ्याउनु हो, पछ्यायो भने। पछ्यायो भने भनेको त्यसलाई फलो गर्यो भने भनेको है। वेगुगिनी भनेको विदेशी, विदेशीले इप्को खान भनेको कोरिया प्रवेश गरेको नालबुत दिनदेखि खुसीबिरुल छोगुवा हाय भनेको 90 दिन भन्दा बढी, छोगुवा आधा भनेको भन्दा बढी हुनु भनेको 90 दिन भन्दा बढी भएर स्यानमिङ्गुके गणतन्त्र कोरियामा छिर्यो हागी उयसनुन बसोबास गर्नको लागि इपुखान नालबुत कोरिया प्रवेश गरेको दिनदेखि है खुसिबिल इने 90 दिनभित्रमा फोनिने भनेको आफ्नो छिरिजिरिल भनेको बसोबास स्थान, वासस्थान, बसोबास स्थान भनेको बसोबास ठाउँ भनेको बसोबास स्थान अथवा ठाउँ, आफू बसेको स्थान भनेको के आफू बसेको ठाउँलाई ख्वाना लानुन भनेको सम्बन्धित हुने, सम्बन्धित हुने है, ख्वाना लानुन भनेको सम्बन्धित हुने। छिबाङ छुरिबगु भनेको क्षेत्रीय अध्यागमन, त्यो आफ्नो क्षेत्रको के कुन क्षेत्रको त्यहाँको अध्यागमन इमिग्रेसन अफिस हुन्छ नि त्यहाँ हो, जस्तै लुम्बिनी प्रदेशको लुम्बिनीमा भयो हो, बुटोल नगरपालिकाको कहाँ भयो बुटोलमा भयो भने जस्तो है। क्षेत्रीय अध्यागमन भनेको है क्षेत्रीय अध्यागमन, क्षेत्रीय अध्यागमन वेगुगिन ख्वान्छ भनेको छ नि, वेगुगिन ख्वान्छ भनेको विदेशी विभाग है, क्षेत्रीय अध्यागमन विदेशी विभाग अथवा सामुसो भनेको कार्यालय है, कार्यालय दुङे आदिमा वेगुगिन दुङनुगुल विदेशी दर्ता हे आम्दा गर्नु पर्छ। ओके छ, के भनेको छ भन्दाखेरि अहिले फेरि गरौँला। तारास भनेको त्यसै अनुसार भनेको, त्यसै अनुसार वेगुगिन खुल्लोजानन विदेशी कामदारले चाहिँ इल्लेन इसाङे भनेको एक वर्षभन्दा बढीको खुल्लो खेयागुल श्रम सम्झौता छेकेलागो हस्ताक्षर गरेर हाङ्गुगे कोरियामा इपुखेक्की तेमुने कोरियामा प्रवेश गरेको कारणले फान्दुसी अनिवार्य वेगुगिन दुङनुगुल विदेशी दर्ता हे आम्दा गर्नु पर्छ भन्छ। तारास त्यसै अनुसार वेगुगिन खुल्लोजानु विदेशी कामदारले चाहिँ इल्लेन इसाङे भनेको एक वर्षभन्दा बढीको, इसाङ भनेको पनि के हो भन्दा बढी हुनु भनेको, छोगवा आधा, इसाङ आधा अनि नम्दा थोल्फा आधा भनेको भन्दा बढी हुने। यसको बारेमा मैले अहिले बताउँछु कहाँ कस्तो वर्ड प्रयोग गर्ने भनेर है। एक वर्षभन्दा बढीको खुल्लो खेयागुल श्रम सम्झौता छेकेर आगो भनेको साइन गरेर हस्ताक्षर गरेर हाङ्गुगे कोरियामा इगुखेकी तेमुने कोरिया प्रवेश गरेको कारणले फान्दुसी अनिवार्य वेगुगिन दुङनुगुल हे आम्दा विदेशी दर्ता गर्नु पर्छ। अब हामी कोरिया जाने भएको भएर यो इबु हादा भनेको के भनेर बुझ्नुहोस् त भाइ बहिनीहरूले, कोरिया प्रवेश गर्नु भनेको, विराटनगर प्रवेश गर्ने होइन, हामी प्रवेश गर्ने कहाँ हो? कोरिया। त्यही भएर इगु आधा कोरिया प्रवेश गर्नु, एउटाले विराटनगर लगेर छोडेको थियो नि होइन। ल अनि छिबाङ भनेको क्षेत्रीय, छुरीबुक वेगुइन ख्वान्सा भनेको क्षेत्रीय विदेशी विभाग भनेको है। ओके, आफ्नो क्षेत्रमा रहेको जुन अध्यागमन विभाग हुन्छ नि अफिस इमिग्रेसनको, त्यहाँ गएर भन्न खोजेको है। ओके, अनि अब यसमा ख्वा यहाँ भनेको छ नि ख्वानाल हानुन भनेको छ नि सम्बन्धित भएको, ख्वानाल आधा भनेको सम्बन्धित हुनु हो होइन, अनि ख्वानाल हानुन भनेको सम्बन्धित भएको। अरू गाह्रो वर्ड मिनिङ छ त, छेर्यु भनेको छेर्यु आधा भनेको बसोबास गर्नु होइन, थ्यान मिङ्गुक भनेको गणतन्त्र कोरिया। अब यहाँ वर्ड यो छोगवा आधा अनि इसाङ आधा है, यसमा चाहिँ के फरक छ, कहाँ प्रयोग गर्ने, यो इक्जाममा आएको क्वेसन पनि हो। पहिला पहिला जो भाइ बहिनीहरूले जो जसले इक्जाम दिएर कोरिया प्रवेश गर्नु उहाँहरूको इक्जाममा आएको हो है। अब यसको बारेमा म भन्छु तपाईँलाई, हेर्नुहोस्, छोगवा आधा भनेको थप गर्नु, थप हुनु भनेको भन्दा बढी हुनु भनेको के। छोगवा आधा भनेको नि के रहेछ भाइ बहिनीहरू, भन्दा बढी हुनु है, भन्दा बढी हुनु भनेको है। जस्तै मानौ 10 भन्दा बढी भन्न पर्यो ल, सिप छोग्वा हादा भन्यो ल है, 10 भन्दा बढी हुनु, 10 भन्दा बढी हुनु भनेको। अब यो 10 भन्दा बढी हुनु भनेको कति हो त? 10 पर्यो यसमा? परेन। अब 10 भन्दा बढी भनेपछि कताबाट गर्ने नम्बर? 11, 12, 13, 14 डट यता गर्नु पर्यो क्या। यो कुरालाई ख्याल गर्नु है। छोगुवा आधा भनेको त्यो, छोगुवा आधा भन्दा बढी भनेको त्यो त्यही परेन, 10 भन्दा बढी हुनु भनेको त्यो भयो हैन। अनि अर्को पनि हुन्छ इसाङ आधा। इसाङ आधा भनेको नि भन्दा बढी हो। इसाङ आधा भनेको अनौठो हुनु भन्ने अर्थ पनि लाग्छ। इसाङ हो, अचम्मित भए भन्ने अर्थ लाग्छ क्या है। इसाङ आधा भनेको नि के हो त? भन्दा बढी हुनु भनेको। तर जस्तै छोको आधामा हामीले त्यही सङ्ख्या जहाँबाट स्टार्टिङ थियो नि हो त्यो परेको थिएन भने यो इसाङ आधामा त्यो स्टार्टिङवाला पनि पर्छ। छोको आधा भनेको भन्दा बढी हुनु, जस्तै शिव इसाङ आधा भनेको ल 10 भन्दा बढी हुनु भनेको है। शिव इसाङ आधा भनेको 10 भन्दा बढी हुनु। अब यसमा 10लाई जोड्ने कि नजोड्ने त भाइ बहिनीहरू? जोड्ने, 10लाई पनि जोड्ने है। त्यो स्टार्टिङ पोइन्ट पनि पर्यो के सुरुको, त्यसरी बुझ्नु पर्यो कहाँबाट सुरु भएको त्यो पनि पर्यो। इसाङ आधामा 10, 11, 12, 13 है। इसाङ आधामा त्यो सुरु हुने कहाँबाट सुरु भएको त त्यो पनि पर्यो, बुझ्नुभयो भने छोको आधामा त्यसलाई छोडेर थोरै माथि, जस्तै छोको आधामा के त 10 भन्दा बढी भनेको त यहाँ कतिवटा सुरु थियो त 11बाट, 11, 12, 13 भन्ने है, त्यसरी बुझ्नु होला। अनि यसको अर्को पनि छ मिमान आधा, अनि भन्दा कम हुनु भनेको के पढ्नुभयो नि मिमान अनि इहा, यो भनेको फेरि के हो त? भन्दा कम हुनु है, बुझ्नुभयो। अब यो मिमानमा फेरि के गर्ने त? मिमान भनेको नि भन्दा कम हो भनेपछि जस्तै 10 भन्दा कम भन्यो ल, 10 भन्दा कम भनेपछि कति कति हुनु पर्यो त? त्यो 10 पर्न भएन क्या। 10 भन्दा कम भनेपछि कति हुनु पर्यो यहाँ? 9, 8, 7, 6 यति हुनु पर्यो। ए मिमान ख्याल गर्नुलाई एक्जाममा आएको धेरैचोटि सोधेको हुन्छ। अनि यो इहा भनेको पनि भन्दा कम हो, जस्तै 10 भन्दा कम सिप इहा भन्यो ल, 10 भन्दा कम भनेपछि हामीले कहाँबाट गर्नु पर्यो त? यसमा 10 पनि गर्नु पर्यो, 10, 9, 8, 7 भन्नु पर्यो कि, बुझ्नुभयो है? छोगुवाको फान्दे के रहेछ? मिमान रहेछ भन्नु पर्यो। अनि इसाङ आधाको फान्दे के रहेछ? इया रहेछ भन्नु बुझ्यो कि है, बुझ्यो? इसाङमा पनि त्यही स्टार्टिङ परेको थियो नि, सुरुवाती परेको थियो नि, त्यसलाई पनि जो काउन्ट गरिन्थ्यो नि, भनेपछि इयामा पनि त्यो सुरुवाती त्यो स्टार्टिङ त्यसलाई पनि के गर्ने? जोड्ने है। इसाङ आधाको फान्डे इया आधा भन्नु पर्यो, छोको आधाको फान्डे मिमान आधा भनेर बुझ्नु पर्यो। त्यसरी बुझे पनि हुन्छ। यो इक्जाममा आएको छ, यसलाई ख्याल गर्नु होला है। ल अब त्यो बुझिन्छ होइन। अर्कोमा जाउँ। अब यो चारवटा होला सायद, यसलाई चाहिँ हेर्नुपर्छ। अब दोस्रो चाहिँ सायद यही हो है, यो चाहिँ दोस्रो हो, दोस्रो हो यो। थाहा यो त 봅시다 여러분 친구들। 외국인 등록은 भनेको विदेशी दर्ता चाहिँ खुङ्ने भनेको छ नि, खुङ्ने भनेको के त? देशभित्र भनेको, कोरियाभित्र भनेर बुझ्नु होला। हामीले यहाँ देशभित्र भनेर कसलाई बुझ्ने? कोरियाभित्र भन्ने, कोरियालाई सम्झिने के। हामी जाने कोरिया भएको टार्गेट के हो त हाम्रो? कोरियाभित्र भनेको, देशभित्र भनेको कोरियाभित्र। छाङ्गी भनेको के हो त? दीर्घकालीन, लामो समय, दीर्घकालीन अथवा लामो समय। है, लामो समय। छेर्यो छुङ्गिन भनेको छ नि, बसोबास गरिरहेको, यो छुङले इरहेको जनाउँछ है, बसोबास गरिरहेको वेगुइने विदेशीको हेनवाङ्गुल भनेको छ। यो हेनवाङ्गुल भनेको वर्तमान अवस्था भनेको, वर्तमान अवस्थालाई फाक आगो भनेको छ, चेक जाँच गरेर भनेको। जस्तै छेगुरुल फाक आदा स्टक चेक जाँच गर्नु, यहाँ पनि फाक आगो भनेको के त? चेक जाँच गरेर भनेको, चेक जाँच गरेर। आउल्ल भनेको साथै भनेको, साथ साथै भनेको के? आउल्ल भनेको साथै, साथ साथै भनेको, साथै यरखाजी विभिन्न प्रकारको फेनुइरुल भनेको सहजता, सहजता फेनिजममा पढेको थियौँ नि हो, सहजता। फेनुइजम भनेको के त? सजिलो पसल, 24 घन्टे पसल। फेनुई आधा भनेको सजिलो हुनु हो, फेनादा सजिलो हुनु, फेली आधा सजिलो हुनु हो, सहज हुनु भनेको। फेनुरुल सहजतालाई छेबोङ आगी उयाए उपलब्ध गराउनको लागि, उपलब्ध गराउनको लागि सिल्सी थैगो सुविधा लागू गरिरहेको छ भन्छ। सिल्सी थैदा भनेको लागू गर्नु, लागू गरिरहेको छ भन्छ है। सिल्सी थैदा भनेको लागू गर्नु भनेको है। वेगुइन दुङ्नोगुन विदेशी दर्ता चाहिँ उनेङ खेजवारुल ब्याङ्कको खाता खेसर आगना खोल्ने अथवा खेजवारुल खेसरादा भनेको खाता खोल्ने, ब्याङ्कको खातालाई खोल्ने अथवा हिउँदे छनमा खेउथङ भनेको मोबाइल फोन एक्टिभेसन भनेको मोबाइल फोन सक्रिय गर्ने के, मोबाइल एक्टिभेट गर्ने भनेको है, मोबाइल फोन एक्टिभेसन अथवा मोबाइल फोन सुचारू भनेको है, सुचारुको सिन्सङ निवेदन। छुग खेयाक भनेको छ नि, छुग भनेको के त? आवासको, खेयाक भनेको सम्झौता, आवास निवासको सम्झौता। दुङ आदि खायाङान विविध साङवाङेस अवस्थामा सिनबुन जुङ्गुरो परिचयको रूपमा अथवा परिचय पत्रको रूपमा सायङ थोइल्सु सुविधा प्रयोग गर्न सकिन्छ भन्छ है। अनि अर्को हेरौँ, वेगुइन दुङ्नो जुङे नुन विदेशी दर्तामा चाहिँ अथवा विदेशी दर्ता कार्डमा चाहिँ खेनेगे भनेको आफूलाई, विदेशी दर्ता कार्डमा चाहिँ आफूलाई छुअजिन भनेको दिएको वेइन दुङ्नो बनुवा हामके विदेशी दर्ता नम्बर सँगसँगै सङमेङ नाम, खुक्का राष्ट्र, छियक क्षेत्र, छेर्यो छागेगी भनेको बसाइको अवस्था, भिजाको अवस्था भनेको बसाइको अवस्था हामके सँगै फेउसी थैमिदा समावेश गरिन्छ, अङ्कित गरिन्छ, सङ्केत गरिन्छ भनेको। फेरि म भन्छु, विदेशी दर्ता चाहिँ कोरियाभित्र देशभित्र छाङ्गी छेर्यो छुङ्गिन भनेको छ। दीर्घकालीन बसोबास गरिरहेका विदेशीको वर्तमान अवस्थालाई चेक जाँच गरेर साथै विभिन्न प्रकारका सहजताहरूलाई उपलब्ध गराउनको लागि लागू गरिएको छ भन्छ। विदेशी दर्ता चाहिँ ब्याङ्क खाता खोल्ने अथवा मोबाइल फोन एक्टिभेसन अथवा मोबाइल फोन सुचारुको निवेदन, छुग खेयाक निवासको सम्झौता दुङ आदि थायाङान विविध साङवाङएस अवस्थामा सिनबुनजुङुरो परिचय पत्रको रूपमा सायङ थोल्सिसुँदा प्रयोग गर्न सकिन्छ है। यो विदेशी दर्ता गर्यो भने यसलाई हामीले के के गर्न पर्यो सक्दो रहेछ त? ब्याङ्कमा खाता खोल्दा पनि प्रयोग गर्न सकिन्छ, मोबाइल फोन एक्टिभेसन गर्दाखेरि के बुझ्नुभयो? मोबाइल फोनमा हामीले विभिन्न एप्सहरू चलाउँछौँ होइन, त्यसको लागि वेवन खाइब गर्नुपर्छ नि, सदस्यता दर्ता गर्नुपर्छ कि पर्दैन? त्यतिखेर के गर्छ? केवाइसी माग्छ कि माग्दैन? हामीले यहाँ नागरिकता अपलोड गर्छौँ नि, केवाइसी भेरिफिकेसन गर्नुहोस् भनेर हो। त्यस्तै नै उहाँ चाहिँ के अपलोड गर्नु पर्ने रहेछ? वेगिन दुङनुजुङको अगाडिको पछाडिको फोटो खिचेर अपलोड गरेपछि बल्ल हामीले अनलाइनबाट सपिङ गर्ने, किन्ने, विभिन्न एप्सहरू चलाउने गर्नुहुन्छ, बुझ्नुभयो? त्यो गर्दाखेरि त्यसैले नि के भनेको हिउँदे छनमा खेतौँ भनेको मोबाइल फोन एक्टिभेसन भनेको मोबाइल फोन एक्टिभेट गर्ने के, मोबाइलमा विभिन्न सेवाहरू एक्टिभेट गर्ने है, सुचारू गर्ने, त्यसको लागि निवेदन गर्न पनि चाहिँदो रहेछ। अनि छुग खेयाक दुङ खे थाइङान साङवाङेस भनेको छ। अनि आवास सम्झौता आदि विभिन्न अवस्थामा भनेको घरमा बसिन्छ नि, अपार्टमेन्टहरू ल्याएर, चाहे हामी सिङ्गल बसौँला होइन, E74 visa बनाएर बुढीलाई लगेर छोराछोरी लगेर बस्न पर्यो भने रुम लिनु पर्यो, अपार्टमेन्ट लिनु पर्यो, त्यतिखेर पनि हामीलाई के चाहिँदो रहेछ? विदेशी दर्ता कार्ड चाहिँदो रहेछ। कोसँग? घरवालासँग एग्रिमेन्ट गर्दा हो, घर भाडाको सम्झौता गर्दा पनि चाहिँदो रहेछ भन्ने कुरालाई बुझ्नुहोस्। त्यस्तो अवस्थामा सिनबुनजुङरो परिचय पत्रको रूपमा सायङ थल्सिसुँदा प्रयोग गर्न सकिन्छ। यी चाहिँ यो यो ठाउँमा प्रयोग गर्न मिल्छ भनेको चाहिँ यो त यो युजेज हो है। वेगिन दुङनुकजुङेनुन विदेशी दर्तामा चाहिँ खेनेगे आफूलाई छुवजिन दिएको वेगिन दुङनुक बनो वा हमके विदेशी दर्ता नम्बर सँगसँगै सङमेङ नाम, खुक्का राष्ट्र, छियक क्षेत्र, छेरु छागेकी बसोबासको स्थिति अवस्था भनेको, भिजाको प्रकार भनेको है, हामके सँगै फेउसी थैमिदा अङ्कित गरिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ यो छाङ्गी है, छाङ्गी भनेको के रहेछ त? दीर्घायु। यो छाङ्गी भनेको के त? दीर्घकालीन भनेको है। अब यसैसँग रिलेटेड हामीले एउटा तगुकहरू खाइने एउटा थियो नि, त्यसमा छाङसु भनेको थियो नि, पढ्नुभएको थियो, दीर्घायुको लागि खाइन्छ भनेर पढेको थियो नि तगुकहरू के खाँदाखेरि है। यो भनेको यसको अर्थ के हो त? दीर्घायु भनेको लामो आयु भनेको। अब यो कहाँबाट आयो त? छाङ्गी भनेको दीर्घकालीन प्लस सुमेङ भनेको के हो त? जीवन, बुझ्नुभयो? लाइफ भनेको के? लाइफ, जीवन, लाइफ भने जस्तो। यो छाङ्गीको छाङ अनि सुमेङको सु भएर छाङसु भएको। छाङसु भनेको के रहेछ? दीर्घायु, लामो आयु। यो पनि आउँछ वर्ड, यसलाई पनि ख्याल गर्नु। अनि अर्को खेजवारुल खेसरादा भनेको खाता खोल्नु, खाता खोल्नुलाई के भन्छ? खेजवारुल खेसरादा। थोङजाङुल मान्दुल्दा भनेको पनि के हो? खाता खोल्नु, ब्याङ्क खाता खोल्नु, पासबुक बनाउनु भनेको नि, त्यो फिसुतमा पर्यो। अनि हिउँदे छनमा खेथोङ भनेको मोबाइल फोन एक्टिभेसन भनेको मोबाइलमा विभिन्न सेवा सुविधाहरू एक्टिभेट गर्ने, मोबाइल फोन सुचारू भनेको है। अनि अर्को चाहिँ जस्तै हेनवाङ भनेको छ नि, हेनवाङ, हेनवाङ कहाँबाट आयो त? यन्जे भनेको के हो? वर्तमान हो। अनि साङवाङ भनेको के भनेर पढ्यौँ भाइ बहिनीहरू हामीले? अवस्था है। यो हेङवाङ कहाँबाट आयो त? हेर्नुहोस्, हेन्जेको हेन अनि साङवाङको वाङ, हेन, हेन्जेको हेन अनि साङवाङको वाङ मिलेर हेनवाङ भएको हो। यसले के जनायो त? वर्तमान अवस्था भनेको है। अरू त्यस्तो गाह्रो छ त? फेउसी थैदा भनेको के त? संकेत गर्नु, सूचीकृत गर्नु, अङ्कित गर्नु, अङ्कित हुनु भनेको है। यो त बुझिहाल्नुहुन्छ। ल, त्यसो गाह्रो छैन हैन, हल्का यसो ध्यान दियो भने बुझिन्छ। अब तेस्रो चाहिँ यही हो हैन।
अब हेर्नुस् त, 외국인 등록을 विदेशी दर्ता 신청할 때는 निवेदन गर्ने बेलामा चाहिँ 통합 신청서 सम्पूर्ण निवेदन पत्रहरू, 여권 पासपोर्ट, 사진과 फोटो र 체류지 입증 서류 भनेको बसोबास प्रमाणित कागजपत्र है, बसोबास प्रमाणित कागजपत्र 필요합니다 आवश्यक हुन्छ भन्छ। 기숙사에서 사는 होस्टेलमा बस्ने 경우에는 अवस्थामा चाहिँ 회사 कम्पनी है, होस्टेलमा बस्ने अवस्थामा चाहिँ कम्पनी, अब यहाँ जोड्ने हो है, होस्टेलमा बस्ने अवस्थामा चाहिँ कम्पनी 회사로부터 भनेको के हो त? कम्पनीबाट 받은 पाएको, 숙소 제공 भनेको आवास उपलब्धता, आवास उपलब्धताको 확인서 भनेको के त? चेक जाँच पत्र, चेक जाँच पत्र 제출하고 पेश गरेर 따로 छुट्टै 집을 얻어 भनेको घर लिएर, यहाँ 얻다 भनेको पाउनु प्राप्त गर्नु हो, यहाँ 집을 얻어 भनेको घर लिएर, छुट्टै घर लिएर भनेको है, छुट्टै घर लिएर 사는 경우에는 बसेको अवस्थामा चाहिँ 임대차 계약서를 घर भाडाको सम्झौता पत्र 제출하면 됩니다 पेश गर्यो भने हुन्छ भन्छ। 그리고 अनि 회사에 अनि कम्पनीमा, 회사에서 अनि कम्पनीबाट 받은 पाएको, अनि कम्पनीबाट पाएको 사업자 등록증 사본을 भनेको छ। अनि कम्पनीबाट पाएको रोजगारदाताको दर्ताको प्रतिलिपि, प्यान नम्बर बुझ्नु होला, रोजगारदाताको के त रोजगारदाताको दर्ताको प्रतिलिपि 제출해야 하며 भनेको छ, पेश गर्नुपर्छ र पेश गर्दै भने पनि हुन्छ, पेश गर्नुपर्छ र अनि 경우에 따라서 अवस्था अनुसार चाहिँ 법무부가 भनेको छ नि, यो 법무부가 भनेको चाहिँ के हो त? न्याय मन्त्रालयले 지정한 तोकेको 의료기관에서, 의료기관에서 भनेको उपचार संस्थाबाट 발행한 भनेको जारी गरेको, जारी गरेको अथवा प्रकाशित गरेको है, प्रकाशित गरेको 마약 검사 확인서를 लागु औषध सेवनको चेकजाँच पत्र 제출해야 할 수 있습니다 पेश गर्नु पर्छ भन्छ। अब हेरौँ है, यसले भनेको कुरा के हो भन्दाखेरि ध्यान दिनु त, बुझ्नुपर्ने कुरा छ, यहाँबाट बुझौँ है। होस्टेलमा बस्ने अवस्थामा चाहिँ कम्पनीबाट पाएको आवासको उपलब्धताको चेकजाँच पत्र पेश गरेर छुट्टै घर लिएर बसेको अवस्थामा चाहिँ घर भाडाको सम्झौता पत्र पेश गर्यो भने हुन्छ। अनि कम्पनीबाट पाएको रोजगारदाताको दर्ताको प्रतिलिपि 제출해야 하며 भनेको छ, पेश गर्दै 경우에 따라서 अवस्था अनुसार चाहिँ 법무부가 कानुन तथा न्याय मन्त्रालयले 지정한 तोकेको 의료기관에서 उपचार संस्थाबाट 발행한 जारी भएको प्रकाशित भएको 마약 검사 확인서를 लागु औषध सेवनको चेकजाँच पत्र 제출해야 할 수 있습니다 पेश गर्नु पर्छ भन्छ अथवा पेश गर्नुपर्छ भन्छ। भनेको ड्रग सेवनको चेक जाँच पनि हामीले गर्नुपर्ने रहेछ है। कहाँ गएर गर्ने त? यो न्याय तथा कानुन मन्त्रालयले तोकेको उपचार संस्थामा गएर, उसले तोकेको हस्पिटलमा गएर।
जस्तै हामी कोरिया जाँदा पनि है यो इपिएस शाखाले अथवा नेपाल सरकारले तोकेको विभिन्न सरकारी हस्पिटलमा फलानु फलानु ठाउँमा गएर मेडिकल गर्नुहोस् भनेर आउँछ नि नोटिस, त्यही गऱ्यो भने मान्ने हुन्छ नि, त्यही कुरालाई बुझ्ने है। अनि अब यहाँ चाहिँ नयाँ वर्ड के छ त? यो फालेङ हादा भनेको के रहेछ? जारी गर्नु, पेश गर्नु भनेको। माया खम्सा भनेको लागु औषध सेवनको चेक जाँच को वागिन्छ भनेको चेक जाँच पत्र, ड्रग सेवन गरेको छ छैन त्यो पनि चेक जाँच गर्नुपर्छ, त्यो पनि पेश गर्नुपर्छ। ल अब यहाँ हेरौँ है, मोदुन सरिउगा सम्पूर्ण कागजात छुन्बी थोइमेन तयार भयो भने हाई कोरिया होम पेजी, हाई कोरियाको होम पेजी भनेको वेबसाइट, यसको वेबसाइटको नाम के छ? http www.hikorea.go.kr मा फाङ्गुन याकुल भिजिटको बुकिङ सिन्छङागो निवेदन गरेर ख्वानाल सम्बन्धित छिबाङ छुरिबुक वेगुगिन फान्स है निवेदन गरेर सम्बन्धित क्षेत्रीय अध्यागमन विदेशी विभाग अथवा कार्यालय आदि फाङ्गुनहाय भेट गरेर भिजिट गरेर वेगिन दुङ्नुक जुङ्गुल है वेगिन दुङ्नुक जुङ्गुल विदेशी दर्ता चाहिँ दर्ताको लागि चाहिँ सिन्छङ आमेन निवेदन गर्यो भने थैमिदा हुन्छ भन्छ। सबै कागजातहरू तयार भयो भने हाई कोरियाको होम पेज अथवा वेबसाइट www.hikorea.go.kr मा भिजिटको बुकिङको लागि निवेदन गरेर सम्बन्धित क्षेत्रीय अध्यागमन विदेशी विभाग अथवा कार्यालय आदि भिजिट गरेर विदेशी दर्ताको लागि निवेदन गर्यो भने हुन्छ भनेको छ। छङेजिन तोकेको निश्चित गरेको खिगान्ने अवधिभित्र वेगिन दुग्नुगुल विदेशी दर्ता हाजी आनुमेन गरेन भने फुलफप भनेको अवैधानिक छेरिरो बसोबासको रूपमा खान्जु थैय भनेको मान्य भएर, खान्जु थैय भनेको मान्य भएर अथवा ठहरिएर भनेको हुन्छ, मान्य भएर छबरल फागुन सिसिन्दा सजाय पाउन सकिन्छ भन्छ। तुवान फेरि खुक्चगिना राष्ट्रियता अथवा योगवानी पासपोर्ट फेङ्गेङ थोइन खेङ्गुनुन है फेरि राष्ट्रियता अथवा पासपोर्ट परिवर्तन भएको अवस्थामा चाहिँ साइगा फाल्सिङान कारण जारी भएको प्रकाशित भएको नाल्लो बुथ दिनदेखि सिबोइल इने 15 दिनभित्रमा वेगिन दुङ्नोक साहाङ विदेशी दर्ताको अवस्था फेङ्गेङ सिङ्गुरुल परिवर्तनको उजुरी हे हामीदा गर्नु पर्छ भन्छ है। अब हेर्नुहोला, छङ्गेजिन खिगान्ने भनेको छ नि, तोकेको अवधिभित्र विदेशी दर्ता गरेन भने फुलफप भनेको अवैधानिक, आपप भनेको वैधानिक है, फुलफप छेरिरो भनेको अवैधानिक बसोबासको रूपमा खान्जु थैया भनेको मान्य भएर ठहरिएर है छबरल फादुल सिसिन्दा सजाय पाउन सकिन्छ। छबल भनेको के हो त? सजाय पाउनु भनेको है। यो खान्जु थैदा यसको मिनिङ लेख्नु त, खान्जु थैदा भनेको के रहेछ? ठहर हुनु भनेको के, मान्य हुनु। है। अनि सजाय छबल, छबल भनेको पनि सजाय हो, अनि छाबेल भनेको पनि सजाय हो है, दण्ड भन्छ क्या सजाय, फिसुतमा मिल्छ है। ओके, बुझ्नुभयो? तोकेको अवधिभित्र विदेशी दर्ता गरेन भने अवैधानिक बसोबासको रूपमा ठहर भएर मान्य भएर सजाय पाउन सकिन्छ। सजाय पनि पाइन्छ, पेनाल्टी दिलिस चाहिँ पैसा तिर्नुपर्छ है। अनि तुवान फेरि खुक्चगिना राष्ट्रियता अथवा यगोनी पासपोर्ट फेङ्गेङ थैन खेङ्गुनेन परिवर्तन भएको अवस्थामा साइगा फाल्सिङान कारण जारी भएको नाल्लोबुथ दिनदेखि सिविल इने 15 दिनभित्रमा वेगिन दुम्नोक साङ विदेशी दर्ताको अवस्था फेङ्गेङ सिङ्गुरुल परिवर्तनको उजुरी हे आम्दा गर्नुपर्छ। अनि तपाईँको छ नि यो राष्ट्रियता, कसैको चाहिँ राष्ट्रियता चेन्ज हुन्छ नि, सिटिजनसिप त्याग्ने, एउटा देशको त्याग्ने अर्को देशको नागरिक बन्ने, यो क्रम त हुन्छ हो। राष्ट्रियता चेन्ज भएको अथवा पासपोर्ट चाहिँ परिवर्तन भएको अवस्थामा चाहिँ कारण जारी भएको दिनदेखि है, कारण जारी भएको दिनदेखि 15 दिनभित्रमा के गर्नुपर्छ त? विदेशी दर्ताको अवस्था परिवर्तन भएको उजुरी गर्नुपर्छ। आलु। यो भइहाल्यो हैन। अनि अब हामीले यो कुराहरू सिक्यौँ है, यी विभिन्न कुराहरूलाई हामीले पढ्यौँ। यहाँ वागिने हो भनेको छ, चेक जाँच गर्नुहोस्। वेयुन दुनुङ छलछाए थिए है, विदेशी दर्ताको प्रक्रियाको बारेमा मुतको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ। छेरो किगान यान्जाङ फाङफबे थिए है, बसोबास अवधि थप गर्ने तरिकाको बारेमा मुतको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ। अर्को अतन साङ्गङ्गिना कुनै अवस्था अथवा साङथे इरोल अवस्थाको कारणलाई छुचुखाए भनेको अनुमान गरेर मारालसित कुरा गर्न सकिन्छ। कुनै अवस्थाको कारणलाई अनुमान गरेर कुरा गर्न सकिन्छ। यी विभिन्न कुराहरू हामीले पढ्यौँ।